यो वर्ष मार्क्सको द्विशतवार्षिकी वर्ष, कार्ल मार्क्स जन्मेको 200 वर्षको उपलक्ष्यमा काठमाडौँमा एउटा राष्ट्रिय स्तरको यस्तै गोष्ठी, दुई दिने गोष्ठी भएको थियो मे 4 र 5 मा। त्यसै गरी सबै प्रदेशहरूमा यो प्रकारको गोष्ठी गरेर मार्क्सवाद र मार्क्सलाई अहिलेको समयमा, अहिलेको पुस्तामा र पार्टीव्यापी रूपमा बताउने बुझाउने यो अभियान अन्तर्गत आज हामी 5 नम्बर प्रदेशको यो भेला, यो गोष्ठी आयोजना गर्दैछौँ र यो गोष्ठीमा पाल्नुहुने समग्र उपस्थित सहभागी सबै कमरेडहरू, प्रमुख अतिथि र विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि कमरेडहरूलाई यो बाँके जिल्लामा यो गर्मीमा तपाईहरूले गर्मी नबनेर बडो कष्टसाध्य ढङ्गले यो हलमा समय दिइरहनु भएको छ। यसको निम्ति म यहाँहरूलाई स्वागत गर्न चाहन्छु, यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। बाँके र बर्दियाको निम्ति त यो गर्मी कुनै नौलो कुरा होइन। यस्तो गर्मी योभन्दा पनि अझ बढी गर्मी, ठुल्ठुलो लुहरूलाई पनि हामी बाँके र बर्दियाकाले पचाएका छौँ। तर रुकुम, रोल्पा, प्युठान र गुल्मी, पाल्पा लगायत पहाडी जिल्लाहरूबाट आउने दाङका पनि साथीहरूलाई, दाङ भ्यालीका साथीहरूलाई यो गर्मी अलि गर्मी नै छ। मार्क्सवाद हाम्रा निम्ति नौलो थियो। धेरै यो हलमा भएका हामी थिएनौँ, हाम्रा पूर्वजहरू थिए, हाम्रा पुराना योद्धाहरू थिए, हाम्रा पुराना नेताहरू थिए, जसले नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गरे। त्यसको जननी कार्ल मार्क्स थिए र मार्क्सवाद थियो। मार्क्सवादले हामीलाई आज यो ठाउँमा, यो हलमा पनि उपस्थित गराएको छ। त्यो कुन शक्ति हो? कार्ल मार्क्स र मार्क्सवाद। त्यो विचार, त्यो विचार प्रणाली, त्यो सिद्धान्त जसका आधारमा कम्युनिस्ट पार्टीको निर्माण हुन सक्छ र त्यो कम्युनिस्ट पार्टीले परिवर्तन गर्न सक्छ, परिवर्तनको नेतृत्व गर्न सक्छ। जो नेपालमा सम्भव भएको छ नेपाली कम्युनिस्ट आन्दोलनले, त्यही मार्क्सवादको जगमा नेपाली कम्युनिस्ट आन्दोलन अगाडि बढ्यो। नेपाल कम्युनिस्ट पार्टी आज बृहत एकताको अभियान अन्तर्गत हामी यहाँसम्म आइपुगेका छौँ। यो महान अभियान अझै रोकिएको छैन। यो अभियानको एउटा उचाइको मन्जिलमा हामी छौँ र यो अभियान जारी छ। अझ धेरै पार्टी र समूहहरू अझै एकीकरणको यो महान अभियानमा सामेल हुन बाँकी छ र यो अविरल यात्रा हो। यो अविरल यात्रा अगाडि बढ्छ, तर यो सबै यात्राको जननी, यसको जन्मदाता, सबै कुरा मार्क्सवाद हो। यो मार्क्सवादलाई हामीले यो बृहत पार्टी र यो सिङ्गो कम्युनिस्ट आन्दोलनमा अब आजको युग, आजको विज्ञान, आजको प्रविधिसँग जोडेर हामीले यो मार्क्सवादलाई पढाएनौँ भने, मार्क्सवाद पढेनौँ भने, मार्क्सवाद सिकाएनौँ भने या मार्क्सवाद सिकेनौँ भने कसरी आन्दोलन अगाडि बढ्छ, यो आफैमा एउटा अहम प्रश्न हो। अब हामीलाई राम्रोसँग थाहा छ, संसारमा 70 वर्षसम्म राज्य सत्ताको नेतृत्व गरेर पनि त असफल हुँदो रहेछ। सत्ताबाट हटेर आज फेरि पुनः सङ्घर्ष गर्दैछन् रसियन कम्युनिस्टहरू। त्यसकारणले एकपटक सत्तामा जानु या ठुलो पार्टी बन्नु मात्रै ठुलो कुरा होइन, त्यसको वैचारिक आधार कति मजबुत छ, त्यसको वैचारिक आधार कति खतिलो छ, त्यसमा निर्भर गर्छ सम्पूर्ण कुराहरू त। त्यसकारणले आजको युगमा, आजको सन्दर्भमा मार्क्सवादको सान्दर्भिकता अति महत्त्वपूर्ण छ। अझ यो नयाँ पुस्ताले मार्क्सवादलाई नयाँ विकसित विकासक्रमसँगै बुझ्न जरुरी छ। त्यही भएर म यो काठमाडौँको यो गोष्ठीमा भाग लिएपछि म धेरै प्रभावित भएर यहाँ पनि यस्तो भइदिए हुन्थ्यो भन्ने मेरो परिकल्पना थियो, तर त्यो कल्पना वास्तवमा साकार भएको छ। धेरै साथीहरूलाई यो आवश्यकता खड्किएको थियो, यो आवश्यकता बोध भएको थियो र आज यो 5 नम्बरबाट प्रदेश स्तरीय गोष्ठीको सुरुवात भएको छ। मलाई लाग्छ अरू बाँकी 6वटा प्रदेशहरूमा पनि यसै गरी योभन्दा अझ सफल तरिकाले, अझ भव्य तरिकाले गोष्ठीहरू अगाडि सफल हुनेछन् र यसले हाम्रो पार्टीभित्रको वैचारिक पक्षलाई मजबुत बनाउनेछ। त्यही वैचारिक पक्ष मजबुत हुँदा पार्टी मजबुत हुनेछ र आगामी पार्टीका कार्यभारहरू पुरा हुनेछन्। र आज हामी समृद्धिको नारा अगाडि सारिरहेका छौँ, सुखी नेपालीको नारा अगाडि सारिरहेका छौँ, पार्टीका कार्यभारहरूको कुरा अगाडि सारिरहेका छौँ, सरकारका नीति र योजनाहरू अगाडि सरिरहेका छन्। यस्तो बेलामा हामीले यो वैचारिक पक्षलाई पनि साथसाथै लिएर जान सकेनौँ भने हामी गाडा चलाउँदा एउटा पहिया नभए जस्तो हुनेछ र त्यो गाडाको मन्जिल प्राप्त हुने छैन, त्यो गाडाको गन्तव्य पुरा हुने छैन। त्यस कारणले आज यो वैचारिक मार्क्सवादलाई, आजको विज्ञान र प्रविधिसँग यो मार्क्सवादलाई, कम्युनिस्ट आन्दोलनको यो विकास क्रमलाई हामीले जस्ताको तस्तै गरेर बुझ्नुपर्ने, वास्तविक रूपमा बुझ्नुपर्ने यो आवश्यकता छ।